ल अब आज क्लास सुरु गर्छु है। यो फिडब्याक एकदम राम्रो क्वेसनहरू मैले राखेको थिएँ, यस्तो तरिकाले प्रश्नहरू राखेको थियो। नर्मल तरिकाले पढ्ने अथवा घोकेर मात्रै चाहिँ के त म्याथ राम्रो गर्छु भन्ने साथीहरू चाहिँ फेरि चिप्लिन सक्ने सम्भावना पनि हुन्छ है त, अलिकति प्रश्न मोडल चेन्ज गर्यो भने है। ल त्यसो हुँदै गर्दाखेरि ल साथीहरू अब हामी के गर्छौँ भनेदेखि यसको चाहिँ के गर्छौँ त भन्दाखेरि यसको चाहिँ सल्युसन गर्छौँ है त। यो खरिदारको गणितलाई मात्रै नभएर जसको सिलेबसमा गणित छ, ब्याङ्क संस्थान लगायत सबै साथीहरूलाई यो उपयोगी हुन्छ, मैले तपाईहरुलाई भनिसकेकै छु है त। ल हेर्नुहोस् त, कुनै भिन्नको अंश र हरलाई क्रमशः 1 र 2 ले बढाउँदा त्यो भिन्न कति हुन्छ? 2 का मुनि 3 बन्छ अरे। यदि सो भिन्नको के त अंश र हरलाई क्रमशः 2 र के त 3 ले बढाउँदा के त त्यो भिन्न 5 का मुनि 7 बन्छ भने मूल भिन्न के हो भनेर भनेको छ है त। ल कसरी सल्भ गर्ने हेर्नुहोस् है त। ल अब हेर्नुहोस्, ल मूल भिन्न है, मूल भिन्न चाहिँ हामी के मानौँ भनेदेखि मूल भिन्नलाई चाहिँ हामी के मान्यौँ? एक्स का मुनि वाइ मान्यौँ है। मूल भिन्न के मानियो त भन्दाखेरि एक्स का मुनि वाइ मानौँ है त। ल अब पहिलो शर्त अनुसार हेर्नु त, अब पहिलो शर्त अनुसार के भयो राम्रोसँग हेर्नुहोस् है तपाईँहरूले। ल पहिलो शर्त अनुसार है, पहिलो शर्त अनुसार के भयो त भन्दाखेरि अंश र हरलाई क्रमशः 1 र 2 ले बढाउँदा तपाईको एक्स भनेको अंश हो, माथिको भ्यालु भनेको अंश, तलको भ्यालु हर है। एक्स लाई 1 ले बढाउनु छ अरे र y लाई के गर्नु छ अरे? 2 ले बढाउनु छ अरे। यति गर्नुभयो भने तपाईको यो भिन्न के हुन्छ अरे? 2 का मुनि 3 हुन्छ अरे। क्रस गुणन गर्नु है, क्रस गुणन गर्नुभयो भने अब तपाईको के आउँछ त यो भन्दाखेरि 3x plus 3 into 1 भनेको 3 इक्वल्स टु 2 into y भनेको 2y plus 2 2 जा कति आयो? y। ल त्यसले अब यहाँबाट x र y लाई एउटा साइडमा बनाउनु, भेरिएबल जति एउटा साइडमा, कन्स्टेन्ट जति एउटा साइडमा। मैले 2y लाई यता ल्याएँ, 2y लाई यता ल्याएँ भने यो प्लस वाला 2y minus हुन्छ। यति हुँदै गर्दा 3x minus 2y equals to यताको प्लस 3 लाई मैले उता लगेँ भने यो 4 माइनस 3 हुन्छ है, यो भनेको 4 माइनस 3 हुन्छ। त्यसो अब this implies हामी के लेख्न सक्छौँ त भन्दाखेरि यो भनेको तपाईँको 3x minus 2y बराबर कति भयो? 1 भयो है त। पहिलो शर्त अनुसारको केस यस्तो आयो है, पहिलो शर्त अनुसार यो भयो। त्यसो दोस्रो शर्त अनुसार पनि जाउँ न त है, पहिलो शर्तको काम त गरियो, दोस्रो शर्त अनुसारको काम पनि गर्नु पर्यो नि त हामीले होइन। ल त्यसो भए हेर्नुहोस्, अब दोस्रो शर्त अनुसार हेर्नु है, दोस्रो के त शर्त अनुसार। ल दोस्रो शर्त अनुसार यदि तपाईँ हिँड्नुभयो भने यो शर्तले के भन्छ भन्दाखेरि सोही भिन्नको अंश र हरलाई क्रमशः 2 र 3 ले बढाउँदा, x लाई 2 ले बढाउँदा र यो y लाई के त 3 ले बढाउँदा के हुन्छ त भन्दाखेरि त्यो भिन्न अब कति बन्छ? 5 का मुनि 7 बन्छ। फेरि क्रस गुणन गर्नुहोस्, क्रस गुणन गर्दा 7 ले यो x plus 2 लाई गुणन गर्दा कति भयो? 7x plus 7 दुना 14 भयो इक्वल्स टु यो y plus 3 ले यो 5 लाई गुणन गर्दा 5y plus 5 into 3 भनेको कति आयो? 15 आयो। This implies अब हेर्नुहोस् त, ल y लाई यतापट्टि ल्याउनुहोस् x तिर, यति गर्दा 7x minus के आयो? 5y आयो इक्वल्स टु यो 14 उता गयो भने तपाईँको 15 माइनस 14 हुन्छ। This implies अब हामी के भन्न सक्छौँ? 7x minus 5y equals to 1। यसलाई चाहिँ हामी के भन्न सक्छौँ? समीकरण 2 भन्न सक्छौँ। अब हेर्नुहोस्, सल्भ त गर्ने हो तर है, सल्भ त गर्ने हो तर के कुरा बुझ्नु पर्यो भनेदेखि अब यहाँ एक्स र वाइलाई के गर्दाखेरि बेस्ट हुन्छ हेर्नुहोस् त। एकदम चाँडो तपाईँलाई एक्स बाई वाइको भ्यालु चाहिएको छ भने यसको पनि राइट साइड 1 छ, यसको पनि राइट साइड 1 छ। हेर्नुहोस् त, समीकरण 1 को पनि दायाँ साइड 1 छ, समीकरण 2 को पनि दायाँ साइड 1 छ। अब दायाँ साइड बराबर छ भने बायाँ साइड बराबर हुनु पर्यो कि परेन? पर्यो। त्यसो अब हामी के लेख्न सक्छौँ भन्दाखेरि ठिक छ, समीकरण 1 है, समीकरण 1 र के त समीकरण 2 है, समीकरण 1 र समीकरण 2 लाई के गर्दाखेरि बराबर गर्दा है, यसलाई चाहिँ के त भन्दाखेरि अथवा तुलना गर्दा भन्दा पनि हुन्छ है त। समीकरण 1 र समीकरण 2 लाई अथवा हल गर्दा भन्दा पनि भयो। समीकरण 1 र समीकरण 2 लाई यदि तपाईँले हल गर्नुभयो भने अब तपाईँ के लेख्न सक्नुहुन्छ भन्नुहोस् त, यो 3x minus 2y बराबर के लेख्न सक्नुहुन्छ? 7x minus के त 5y लेख्न सक्नुहुन्छ। X जति एउटा साइडमा लानु 7x minus 3x भयो, y जति एउटा साइडमा ल्याउनु भने यो माइनस 5y यता आउँदा 5y minus के भयो 2y भयो इक्वल्स टु 7x, यताको प्लस 3x उता जाँदा माइनसको 3x। भनेपछि हामी यसलाई के लेख्न सक्छौँ भन्दाखेरि यो 3y equals to के लेख्न सक्यौँ? 4x लेख्न सक्यौँ। भनेपछि यहाँबाट हामी के लेख्न सक्छौँ त यसलाई इन्टरचेन्ज गर्यो भने हामी के लेख्न सक्छौँ? 4x equals to 3y लेख्न सक्छौँ। त्यसमा यता आएर हेर्नुहोस् त, यता आएर x लाई y ले डिभाइड गर्यो भने उता गएर 3लाई केले डिभाइड गर्छ? 4 ले डिभाइड गर्छ। हामी यो कुरा लेख्न सक्छौँ कि सक्दैनौँ भन्नुहोस्? देयरफोर हामी यो कुरा लेख्न सक्छौँ। हेर्नुहोस् त यहाँ लास्टमा चाहिँ हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, यता आएर x लाई y ले डिभाइड गर्दा उता गएर 3लाई 4 ले डिभाइड गर्यो। त्यसो ल अब हामी के लेख्न सक्छौँ भन्दाखेरि अब हेर्नुहोस् तपाईँलाई x by y को भ्यालु आयो नि त, तपाईँलाई x by y को भ्यालु चाहिएको थियो है। भनेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि अत आवश्यक भिन्न है, अत तपाईँको आवश्यक भिन्न कति रहेछ? अत आवश्यक भिन्न चाहिँ कति रहेछ भन्दाखेरि 3 का मुनि 4 रहेछ है। अत आवश्यक भिन्न चाहिँ कति रहेछ त भन्दाखेरि 3 का मुनि 4 रहेछ भन्न सकिन्छ। ठिक छ, बुझ्यो कि बुझिएन भन्नुहोस् त? बुझ्नुभयो साथीहरूले? भन्नुहोस्, कुरा क्लियर छ कि छैन? कुरा क्लियर छ भन्नु है। ल अब यो एकदम गाह्रो क्वेसन होइन, तर फेरि तपाईहरुले अब यहाँबाट के त एक्स र वाई लाई चाहिँ अब सल्भ गर्ने सब्स्टिट्युसन मेथड हुन्छ, विभिन्न तरिकाको अरू मेथडहरू, इलिमिनेसन मेथड हुन्छ, त्यहाँबाट गइराख्नु पर्ने खासमा यहाँ आवश्यकता थिएन। एकदम राम्रो क्वेसन यो थियो है। एन्सर चाहिँ मिल्यो, प्रोसेस फरक, प्रोसेस त के फरक पर्ने, यो त तपाईँले गरिहाल्नुभयो होला, जस्ट सल्भ गर्ने यहाँनिर यो यहाँको वाला प्रोसेस चाहिँ अलिक फरक भयो होला है। ठिक छ, समीकरण 2 बाट x को मान निकाल्न गर्ने, ठिक छ, त्यो पनि गर्न पायो। यहाँबाट x भनेको के त 1 1 plus 5y by 7, यहाँबाट 1 प्लस 5y by 7 राखेर के गर्ने त भन्दाखेरि y को मान निकाल्ने, y को मान राखेर फेरि x को एक्ज्याक्ट मान निकाल्ने, अनि x by y गरे पनि हुन्छ, तर त्यसो गर्दा लामो हुन्छ है। त्यो त्यत्रो धेरै लामो गरिराख्नु पर्ने यो क्वेसनमा आवश्यकता परेन है, छैन। ल हेर्नुहोस्, एउटा किल्लामा 200 सिपाहीलाई 31 दिन पुग्ने खाना थियो। 27 दिनपछि के त 120 जना सैनिकहरूले किल्ला छोडे, बाँकी सैनिकका लागि त्यो बाँकी खाना कति दिन थप टिक्ने छ भनेको छ है। यो भाषा नबुझेर कतिपय साथीले यो गुल्टेको हुन सक्छ। ल अब यसमा राम्रोसँग हेरौँ है त, यसको समाधानमा जाउँ। यो एक एक नियम अन्तर्गतको एकदम राम्रो प्रश्न हो। ल दिएको जानकारीलाई तालिकामा देखाउँदा है, ल दिएको जानकारीलाई एउटा टेबलमा देखाइदिनुहोस् है त। दिएको के त जानकारीलाई है, दिएको जानकारीलाई तपाईले के गर्नुभयो त यदि तालिकामा देखाउनु भयो भने है त, दिएको जानकारीलाई तालिकामा देखाउँदा, तालिकामा देखाइदिउँ त। सिपाही संख्या छ एउटा, सिपाहीको संख्या छ, सिपाहीको संख्या छ, अर्को भनेको खाना पुग्ने दिन छ है, अर्को भनेको तपाईँ के छ भन्दाखेरि खाना पुग्ने दिन छ। ल राम्रोसँग हेर्नु है, यहाँ कुरा बुझ्नु होला। ल पहिला 200 जना सिपाहीलाई 31 दिन पुग्ने खाना थियो है, 200 जना सिपाहीलाई 31 दिन पुग्ने खाना थियो। यो 200 जनाले लगालग खाएको भए है, यो 200 जनाले के त लगालग खाएको भए बीचमा कोही हेर्नुहोस् त नथपिने पनि नअट्ने पनि भएको भए यिनीहरूलाई कति दिन पुग्थ्यो? 31 दिन पुग्थ्यो। तर 27 दिनपछि त यहीँ केही परिवर्तन भयो, अर्थात् 200 जनाले 31 दिन मध्ये 27 दिनको खाना खाइसके भनेपछि कति दिनको खाना बाँकी छ? 4 दिनको खाना बाँकी छ। हेर्नुहोस् त 200 जनालाई 31 दिन पुग्ने खाना मध्ये यिनीहरूले 27 दिनको खाना त खाइसके भनेपछि यिनीहरूलाई अब 4 दिनको लागि पुग्ने खाना छ। अब यो 27 दिनपछि के भयो? 120 जना सैनिकहरूले किल्ला छोडे अरे। हेर्नुहोस् त 200 जना छँदै थिए, अब 120 जनाले छोडे भनिसकेपछि अब कतिजना मात्रै छन् भन्दा 80 जना मात्रै छन् है। अब के छन्? 80 जना मात्रै छन्। ल अब मानौ जुन खाना 200 जनालाई 4 दिनका लागि पुग्छ त्यही खाना अब 80 जनाले खाँदा मानौ के त x दिनमा सकियो भनेर मैले भने अब विचरण लाउनु पर्यो है।
अब के गर्नु पर्यो त भन्दा यो तालिकामा अब तपाईले विचरण लाउनु पर्यो। अब विचरण लाउँदाखेरि जहाँ x छ म जहिले पनि के गर्छु, x बाट अर्को भ्यालुतिर अपवर्ड एरो बनाउँछु। अब हेर्नुहोस् यो खाना पुग्ने दिन र सिपाही संख्या के हो, डाइरेक्ट भेरिएसन हो कि इन्डाइरेक्ट भेरिएसन हो, यो हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो, ठिक छ। त्यसो अब हेर्नुहोस् जति सिपाही संख्या बढ्यो, हेर्नुहोस् त जति धेरै सिपाहीको संख्या बढ्यो त्यति नै कम दिनमा खान सकिन्छ भन्नु पाइयो कि पाइएन? अथवा जति सिपाहीको संख्या कम भयो के हुन्छ त, सिपाहीको संख्या कम हुँदाखेरि खाना पुग्ने दिन के हुन्छ, बढी हुन्छ। अर्थात् के हुन्छ भन्दाखेरि संख्या बढ्दा खाना पुग्ने दिन घट्छ, संख्या घट्दा खाना पुग्ने दिन बढ्छ। भन्नु मतलब भेरिएसन इन्डाइरेक्ट हो। भनेपछि यसलाई अपवर्ड एरोले जनायो भने यसलाई म के गर्नुपर्छ, डाउनवर्ड एरोले जनाउनु पर्छ है। त्यसो अब विचरण लाउनु पर्यो। ल अब विचरण अनुसार है, अब के त तपाईले विचरण अनुसार हेर्नु त, अब के त विचरण अनुसार तपाईले के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, ल यता x का मुनि 4 गर्यो भने हेर्नुहोस् त यहाँ तलको बाई माथिको गर्यो भने इन्डाइरेक्ट भेरिएसनमा के हुन्छ, माथिको डिभाइडेड बाई के हुन्छ, तलको हुन्छ। भनेपछि अब यहाँबाट x को मान निकाल्नु पर्यो भनेदेखि 200 का मुनि 80 इन्टु के हुन्छ, 4 हुन्छ। ल काटकुट पारिदिनुहोस्। अब काटकुट पार्नु भने 0 0 कटियो, 4 एकान 4, हेर्नुहोस् त 4ले 2 पटक काट्छ, 2ले 20लाई 10 पटक काट्छ, x को भ्यालु 10। धेरै साथीहरूले एन्सर 10 भन्नु भएको छ है, धेरै साथीहरूले 10 भन्नुभएको छ, तर 10 एन्सर होइन। कति बेला एन्सर 10 हुन्थ्यो भन्दाखेरि हेर्नुहोस् त, कति बेला चाहिँ एन्सर 10 हुन्थ्यो भने बाँकी सैनिकका लागि त्यो खाना कति दिन टिक्नेछ अथवा कति दिन पुग्नेछ मात्रै भनेको भए, यो थप भनेर नभनिकन यदि अब बाँकी सैनिकका लागि त्यो बाँकी खाना कति दिन पुग्नेछ भनेको भए चाहिँ एन्सर के हुन्थ्यो, 10 दिन हुन्थ्यो है त। यो एक्स हामीले मानेको है, यो एक्सलाई पनि यहाँनिर लेट भनेर मानौँ भनेर लेखिदिनुहोस् है त। ल एक्सलाई के त मानौँ भनेर लेखिदिनुहोस्। ल त्यसो भए हेर्नुहोस् यहाँ ध्यान दिएर सुन्नु है, यहाँ ध्यान दिएर सुन्नु, जुन खाना 200 जनाले खाँदा 4 दिनमा पुग्थ्यो, हेर्नुहोस् त जुन खाना 200 जनाले खाँदा 4 दिनमा खान्थे त्यही खाना 80 जनाले खायो भने त कति दिन, हेर्नुहोस् त कति दिन खाँदा रहेछन्, 10 दिन खान पुग्यो नि त। जुन खाना 200 जनाले खाएको भए 4 दिन खान्थे त्यही खाना 80 जनाले खाँदा त 10 दिन पुग्यो। भनेपछि अब यो हेर्नुहोस् त वास्तवमा 4 दिन पुग्नु पर्ने खाना मान्छे घटेका कारणले 10 दिन पुग्यो नि त। भनेपछि अब है खाना पुग्ने थप दिन चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त अब खाना पुग्ने थप दिन चाहिँ के हुन्छ भन्दा यहाँ हेर्नु है, खाना पुग्ने थप दिन चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईको जुन खाना 200 जनाले खाएको भए 4 दिनमा सकिन्थ्यो त्यही खाना त 80 जनाले खाँदा त 10 दिनमा सक्यो नि त बल्ल। त्यही भएर 10 माइनस के 4 यसो गर्दाखेरि के भयो त 6 दिन भनेर भन्न सक्छौँ। यो चाहिँ तपाईँको एन्सर हो। ल अत बाँकी सैनिकका लागि है, बाँकी सैनिकका लागि के त बाँकी खाना है, बाँकी सैनिकका लागि के त बाँकी खाना के त थप 6 दिन टिक्नेछ है। ल कति दिन भन्दाखेरि थप के त 6 दिन है, थप के त 6 दिन, थप 6 दिन चाहिँ टिक्ने छ भन्नु पर्यो क्या, अथवा पुग्ने छ भने पनि हुन्छ यहाँनिर। यस्तो कुरा छ, ठिक छ। कुरा बुझ्यो कि बुझेन? धेरै साथीहरूलाई चिप्ल्या हो कि होइन भन्नुहोस् त, इमान्दारितापूर्वक हो कि होइन भन्नु त। धेरै साथीहरू चिप्लिनु भयो कि चिप्लिनु भएन यहाँ? ल भन्नु। धेरैले आहा कति सजिलो क्वेसन भनेर 10 निकाल्नु, 10 त हो तर फाइनल एन्सर चाहिँ 10 होइन है। कुरा बुझ्यो कि बुझेन? ल भन्नु त, मैले भाषा सहित एक्सप्लेन गरेको छु, ल भन्नुहोस् बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् है, भाषा पढेर, त्यही भएर एन्सर दिँदा भाषा पढेर दिने बानीको विकास गर्नु पर्यो, नभए त अप्ठ्यारोमा परिन्छ है, अप्ठ्यारोमा परिन्छ, गाह्रो पर्छ। बुझ्यो? चिप्ल्या होइन त? भनेपछि भाषा पढ्ने बानीको पनि विकास गर्नु पर्यो है। 10मा रोकिनु भएको छ, अलमोस्ट सबै साथीहरू 10मा रोकिनु भएको छ। त्यसो हुँदै गर्दा तपाईँले क्वेसनले खोजेको एन्सर आएन, फुल नम्बर पाइँदैन। एकदम राम्रो क्वेसन है, एकदम राम्रो क्वेसन, हेर्दा सिम्पल लाग्छ तर यो भाषा राम्रोसँग नपढिकन एन्सर दियो भने फेरि चिप्लिने सम्भावना हुन्छ है। ल ईशु सुवेदी पनि चिप्लिनु भयो, ओके, एलपी अधिकारी पनि चिप्लियो। 4 + x मान्न सकिन्छ कि नै? कताको 4 + x मान्ने? 4 + x किन मान्ने? ओके, हामी अर्को प्रश्नमा जाउँ है। ल अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त, वार्षिक चक्रीय ब्याजमा 2 वर्षको रकम र साधारण ब्याजमा 1 वर्षको रकमको अनुपात 7:6 छ। यदि ब्याज दर समान छ भने ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ। एकदम राम्रो प्रश्न छ है, एकदम राम्रो प्रश्न छ। सावा बराबर रुपी र ब्याज दर बराबर चाहिँ हामी के त आर% मानौँ है त। ल, ब्याज दर बराबर चाहिँ आर% मान्यौँ, ठिक छ। ल, सामालाई चाहिँ हामीले रुपी मान्यौँ, ब्याज दर चाहिँ आर% मान्यौँ। अब चक्रीय ब्याजको अवस्थामा है, पहिलो केस भनेको हामी चक्रीय ब्याजको अवस्थामा जाउँ त। ल, चक्रीय ब्याजको अवस्थामा राम्रोसँग हेर्नु है। अब चक्रीय ब्याजको जब यसले कुरा गरेको छ नि, चक्रीय ब्याज 2 वर्ष भनेपछि समय के त भन्दाखेरि समय अथवा टाइम टी भनेको के छ 2 वर्ष है। समय अथवा टाइम टी भनेको 2 वर्ष। अब तपाईलाई के चाहियो भन्दाखेरि चक्रीय मिश्रधन है। तपाईले के गर्नुहोस् भन्दाखेरि चक्रीय मिश्रधन है, चक्रीय मिश्रधन अथवा कम्पाउन्ड एमाउन्ट निकाल्नुहोस् यो केसको। किन मैले कम्पाउन्ड एमाउन्ट निकाल्दैछु भन्दाखेरि चक्रीय ब्याजमा 2 वर्षपछि कुनै रकम कति हुन्छ र साधारण ब्याजमा 1 वर्षपछि त्यो रकम कति हुन्छ, त्यसको रेसियो भनेको त मिश्रधनहरूको रेसियो हो नि त है, मिश्रधनहरूको रेसियो। ल, त्यसो भने अब चक्रीय मिश्रधनलाई मैले वाट भने सूत्र अनुसार, ल सूत्र अनुसार हेर्नुहोस् त, अब चक्रीय मिश्रधन है, चक्रीय मिश्रधन अथवा कम्पाउन्ड एमाउन्टको सूत्र के हुन्छ? P times 1 plus R upon 100 को पावर टी। अब हेर्नुहोस्, यो ब्याज दर चाहिँ कस्तो हो त? वार्षिक हो कि अर्धवार्षिक? केही पनि भनेको छैन भने, केही पनि भनेको छैन भनेदेखि के बुझ्ने? त्यो ब्याज दर वार्षिक हो भनेर बुझिन्छ, अथवा यसले वार्षिक चक्रीय ब्याजमा नै भनेको छ सिधै है। ल, त्यसो भने अब वार्षिक चक्रीय ब्याज भनेपछि कम्पाउन्ड एमाउन्ट यति भयो। अब हेर्नुहोस् त, पी त तपाईँको पी नै छ है, पी त तपाईँको पी नै छ, 1 प्लस are कति हो थाहा छैन, आर अपन 100 को पावर टी, टी भनेको कति वर्ष? टाइम 2 वर्ष छ भनेपछि कम्पाउन्ड एमाउन्ट यति आयो है, कम्पाउन्ड एमाउन्ट चाहिँ यति आयो। हेर्नुहोस् त, कम्पाउन्ड एमाउन्ट यति आयो, ठिक छ। ल, अब हामी जाउँ के त साधारण ब्याजको अवस्थामा जाउँ है। यो त के भयो भन्दाखेरि चक्रीय ब्याजको अवस्था भयो। साधारण ब्याजको अवस्थामा अब के गर्नु त हामी भन्दाखेरि साधारण ब्याजको अवस्था, साधारण ब्याजको अवस्थामा है, साधारण ब्याजको अवस्थामा, ल साधारण ब्याजको अवस्थामा तपाईलाई के दिएको छ भन्दा समय त 1 वर्ष छ है। यसका लागि त समय कति छ? समय अथवा टाइम टी इक्वल्स टु चाहिँ के छ? 1 वर्ष छ है। ल, यसको मिश्रधन कति हुन्छ त, एमाउन्ट कति हुन्छ त, यो निकाल्नु पर्यो हामीले है। मिश्रधन अथवा यसको एमाउन्टलाई मैले के भने ए भने यो इक्वल्स टु what भनेर मैले भने र सूत्र लगाइदिनुस्। सूत्र अनुसार एमाउन्ट भनेको त के हो? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो कि होइन? एमाउन्ट भनेको त के हो? प्रिन्सिपल प्लस के हो? इन्ट्रेस्ट। भनेपछि amount equals to P times के हुन्छ? 1 प्लस के हुन्छ? P times 1 plus RT upon 100 हुन्छ कि हुँदैन? किनभने एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो, P plus PTR by 100 हुन्छ। पी साझा निकाल्यो भने P times 1 plus RT by 100 आउँछ। त्यसो अब हेर्नुहोस्, पी त पी नै भइहाल्यो, 1 प्लस are into 1, हेर्नुहोस् आर इन्टु 1 अपन के 100, किनभने टाइम त 1 वर्ष छ, 1 वर्ष छ। सो यो भनेको के भयो भन्दा पी टाइम्स अब के भयो त यो 1 प्लस are upon, यो चाहिँ के हो त भन्दाखेरि this imply यो चाहिँ एमाउन्टको भ्यालु हो है। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि एमाउन्ट है, मिश्रधन एमाउन्ट। ल, अब प्रश्नले के भन्दैछ भन्दाखेरि हेर्नुहोस् त, यो चक्रीय मिश्रधन र यो साधारण ब्याजबाट प्राप्त भएको मिश्रधनको अनुपात कति छ? 7:6 भनेर भन्दैछ। त्यसो भए प्रश्न अनुसार हेर्नु है, अब तपाईँले के गर्नु पर्यो त भनेदेखि साथीहरू प्रश्न अनुसार हेर्नुहोस् त, तपाईहरुको प्रश्न अनुसार प्रश्नले के भन्दैछ भन्दाखेरि हेर्नुहोस् त, compound amount of first case by amount of second case are in the ratio 7:6। यसले त यही भन्दैछ हैन, यसले बोलेको कुरा त यही हो। This implies अब हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, ल P हेर्नुहोस् त, P times 1 plus R by 100 को के त होल स्क्वायर अपन के भयो त भन्दाखेरि यहाँ P times 1 plus R by 100 यो भनेको के छ 7/6। ल P र P cancel भयो कि भएन? बिल्कुल क्यान्सल भयो। 1 प्लस R by 100 ले यो पावर 2 लाई क्यान्सल गर्यो कि गरेन? क्यान्सल गर्यो, किनभने यो 1 प्लस R by 100 को power 2 by 1 plus R by 100 भनेको त पावरमा 2 माइनस 1 हुन्छ नि त हैन। ल पावरमा 2 माइनस 1 हुन्छ। त्यसो भए अब हामी के लेख्न सक्छौँ त भन्दाखेरि ल 1 प्लस R by 100 को मान कति हुन्छ? 7/6 हुन्छ। त्यसो अब यहाँबाट हामी लेख्न सक्छौँ R by 100 को मान कति हुन्छ? 7/6, यो 1 उता जाँदा माइनस 1 हुन्छ। भनेपछि यहाँबाट R by 100 equals to 6 LCM लियो भने कति आउँछ? 7 माइनस 6 इन्टु 1 6/6 हुन्छ, किनभने यो तल त 1 छ नि त। यो भने के भयो त भन्दा 1/6 भयो। भनेपछि अब यहाँबाट r को भ्यालु कति आउँछ भन्दाखेरि हेर्नुहोस् त, यो 100 इन्टु 1 100/6 हुन्छ। यो भनेको अब 50/3 भयो, तलमाथि दुईले काट्दा 50/3। भनेपछि अब यो कति आउँछ त भन्दाखेरि देयरफोर r equals to 3ले 16 times काट्यो 48, 2/3 अथवा 16.67 लेखे पनि हुन्छ है त। R को भ्यालु 16 2/3%। अब तपाईँलाई ब्याजदर पत्ता लगाउनुहोस् भनेको छ। अत अब आवश्यक ब्याजदर है, तपाईँको आवश्यक ब्याजदर कति रहेछ? आवश्यक ब्याजदर कति रहेछ भन्दा 16 2 का मुनि 3 है, 16 2 का मुनि 3% रहेछ है। आवश्यक ब्याजदर चाहिँ कति रहेछ भन्दा 16 2 का मुनि 3% अथवा यसलाई 16.67 लेखे पनि हुन्छ। ठिक छ, भन्नु त कुरा बुझ्यो कि बुझिएन? बुझियो? ठिक छ, कुरा क्लियर छ? माथि नै प्रश्न अनुसार भनेर CA by 7 formula put गरेर निकाल्दा पनि हुन्छ, नमा त्यो गरे पनि हुन्छ सिधै। अब के त CA by A equals to भनेर फर्मुला पुट गरे पनि हुन्छ, तर गणित हो, अलिकति प्रक्रिया देखाइदिन खोजेको मात्रै हो, डाइरेक्ट त्यसरी गरे पनि बिग्रिने भन्ने चाहिँ होइन। तथापि चाहिँ अब फुल प्रक्रिया फलो गरेर लेख्नुभयो भने नम्बर काट्ने ठाउँ हुँदैन है। ठिक छ। ल साथीहरू, अर्को प्रश्नतर्फ अगाडि बढ्यो। एकदम राम्रो प्रश्न हो है, एकदम मिठो प्रश्न हो। तपाईँले नर्मली प्र्याक्टिस गरिराख्नु भएका खालका भन्दा केही फरक प्रश्नहरू सोध्यो भने कसरी सल्भ गर्ने त, त्यसका लागि तयार गराउँदैछु। एकदम बवाल प्रश्नहरू राख्नेछु है भोलिदेखिका हरेक सेट। खरिदार तयारी गर्ने साथीहरू, साथै ब्याङ्क अथवा संस्थानको तयारी गर्ने साथीहरू जसको रिटर्नमा म्याथ छ नि, अनिवार्य रूपमा त्यो प्र्याक्टिस गर्नु होला। एकदम बवाल क्वेसनहरू राख्नेछु है। घोक्नेहरू साथीहरू मात्रै चिप्लिन्छन् है, घोकेर मात्रै हुँदैन, बुझेर गर्नुपर्छ। र मैले बारम्बार भन्छु, कुनै पनि फर्मुला तपाईँलाई लेखाउँदै गर्दा त्यो फर्मुला कसरी आयो भन्ने पनि म थोरै तपाईँलाई भने हुन्छु क्लासमा। किन भन्दा जहिले त्यो फर्मुलै लाउने गरेको मात्रै क्वेसन नआइदिन सक्छ क्या, त्यही भएर कन्सेप्ट बुझ्न जरुरी छ है। ल अब हेर्नुहोस्, अब यो कमिसनमा पनि तपाईँहरूले देखिरहेको गरिरहेको भन्दा केही फरक प्रश्न राख्ने मेरो प्रयास थियो। हेर्नुहोस् त, एक सेल्सम्यानलाई उसले गरेको कुल बिक्रीमा 7% कमिसन दिइन्छ, तर सेल्सम्यानलाई 3000 रुपैयाँ निश्चित तलब र 10,000 रुपैयाँ भन्दा बढीको बिक्रीमा 4% कमिसनमा नियुक्त गरियो भने सेल्सम्यानले दोस्रो अवस्थामा 800 रुपैयाँ बढी पाउँछ अरे। कुल बिक्री पत्ता लगाउनुहोस् भनेको छ। ल त्यसो अब सल्युसनमा जाउँ है। अब कुल बिक्री चाहिँ कतिको भयो त? मानौ रु एक्सको मानौ है त। ल कुल बिक्री चाहिँ मानौ के भएछ? रु एक्सको भएछ है। कुल बिक्री चाहिँ तपाईँको रु एक्सको भएछ। दुईटा अवस्था छ, पहिलो अवस्थामा भनेर लेखे पनि हुन्छ अथवा केस वान भनेर लेखे पनि हुन्छ है त। केस वान भनेर लेख्नुहोस्। अब कमिसनको दर कति छ? 7% छ है। कमिसनको दर कति छ भन्दा 7% छ। हेर्नुहोस् त, कमिसनको दर भनेको के छ भन्दा 7% छ।
है। कमिसनको दर भनेको के त 7% छ। देयरफोर अब कमिसन रकम कति हुने भयो त भन्नुहोस् त। देयरफोर अब कमिसन रकम चाहिँ कति भयो त पहिलो केसमा भन्दा कमिसन रकम भनेको चाहिँ जम्मा बिक्री एक्स को भयो भने एक्स को कति पर्सेन्ट हो? 7% हो है। यही एक्स को 7% हो भनेपछि एक्स इन्टु के भयो त यो 7 का मुनि 100 भयो, यसलाई के लेख्न सक्नुहुन्छ? 0.07 एक्स लेख्न सक्नुहुन्छ है। यसलाई 0.07 एक्स लेख्न सक्नुहुन्छ। ल केस टूमा जाउँ है। अब हामी केस टूमा जाउँ त। केस टूमा के छ हेरिहालौँ है। केस टूमा चाहिँ अब के छ त भन्दाखेरि ल उसको तलब हेर्नुहोस् त, एउटा निश्चित तलब 3000 छ। ल तलब कति छ? रु 3000 छ है। तलब कति छ भन्दाखेरि रु 3000 छ है। तलब भने कति छ भन्दा उसको रु 3000 छ। अब 10,000 रुपियाँ भन्दा बढीको बिक्रीमा 4% कमिसन पाइयो। 10,000 रुपियाँसम्मको बिक्रीमा त कमिसन आयो त आएन भनेपछि अब के भयो त भन्दाखेरि हेर्नुहोस् त कमिसनको दर के छ? 4% छ। ठिक छ, कमिसनको दर के छ? 4% छ। ल अब कमिसन प्राप्त हुने रकम कति हो भन्नुहोस्, कमिसनको दर भनौँ। ल कमिसनको दर कति छ? कमिसनको दर चाहिँ यो केसमा 4% छ। तर यो 4% भनेको के हो त भन्दा 10,000 भन्दा माथिको बिक्री हो। त्यसो अब देयरफोर अब यो केसमा कमिसन रकम कति भयो भन्नुहोस् त। देयरफोर यो केसमा तपाईँको कमिसन रकम कति भयो भन्दाखेरि जम्मा बिक्री एक्स हुन्थ्यो भने एक्स माइनस के त 10,000 यतिको चाहिँ उसले कमिसन पाउने भयो। एक्स माइनस 10,000 को कति पर्सेन्टका दरले त 4% दरले चाहिँ उसले कमिसन पाउने भयो। यही भनेको के हो? हेर्नुहोस् त 10,000 रुपियाँ भन्दा बढीको बिक्रीमा चाहिँ 4% कमिसन पाउँछ नि त। त्यही भएर जम्मा बिक्री एक्सको भयो भने हेर्नुहोस् त अब 10,000 भन्दा बढी त के हो? एक्स माइनस, हेर्नुहोस् त अब 10,000 भन्दा बढीको बिक्री भनेपछि कति रकम भयो भन्दा एक्स माइनस 10,000 यसको 4% को कमिसन पाउने हो। त्यसो अब हामी यसलाई लेख्न सक्छौँ एक्स माइनस के त 10,000 को भनेको इन्टु 4 का मुनि 100, 4 का मुनि 100 ले यता मल्टिप्लाई गर्नुभयो भने कति आउँछ त भन्नुहोस् त। ल 4 का मुनि 100 ले यता मल्टिप्लाई गर्नुभयो भने कति आउँछ यो भन्दा 0.04x हैन। यो भने कति आयो त भन्दा 0.04x माइनस कति आयो त भन्दा दुईटा जिरोले दुईटा जिरो काट्यो, 4 इन्टु 100 भने कति आयो त 400 आयो। ठिक छ, यहाँसम्म लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। यहाँसम्म लेखेको क्लियर छ कि छैन त भन्नुहोस् साथीहरूले, यहाँसम्म लेखेको क्लियर छ या छैन फटाफट भन्ने, फटाफट फटाफट च्याटमा लेखिहाल्नुहोस् त। ल भनौँ भनौँ, यहाँसम्म कसैलाई केही डाउट छ? यहाँसम्म केही समस्या छ? छैन है। ल ओके, अब प्रश्नले के भनेको छ हेर्नु त। ल प्रश्न अनुसार ल दोस्रो अवस्थामा हेर्नुहोस् त, दोस्रो अवस्थामा चाहिँ है, दोस्रो अवस्थामा हेर्नु त उसको के छ 3000 त तलबै छँदैछ है, 3000 त तलबै छँदैछ। त्योभन्दा बाहेक उसले के गर्दो रहेछ 0.04x minus 400 चाहिँ के पाउँदो रहेछ कमिसनको रूपमा पाउँदो रहेछ। भनेपछि दोस्रो अवस्थामा तलब र कमिसन गरेर उसले यति रकम पायो। यो भनेको पहिलो अवस्थाको कमिसन रकम, पहिलो अवस्थाको कमिसन रकम 0.07x भन्दा कति बढी छ त? यो भनेको दोस्रो अवस्थाको रकम भनेको 0.07x भन्दा 800 बढी छ भनेर भनेको। ल त्यसो भए अब के गर्नु हेर्नुहोस् त, यो 3000 माइनस 400 भने कति भयो 2600 भयो। अब यो 800 लाई यता ल्यायो भने माइनसको 800 भयो इक्वल्स टु 0.07x minus के भयो 0.04x भयो। ल अब यो कति भयो त भन्नुहोस् त। ल 2600 माइनस 800 भनेको 1800 इक्वल्स टु कति आयो 0 पोइन्ट यहाँनिर 03x आयो। ठिक छ। ल भनेपछि अब x को भ्यालु के गर्दा आउँछ भन्दाखेरि 1800 लाई 0.3 ले डिभाइड गर्दा आउँछ। भनेपछि कति हुन्छ 3 छक्का 18, 3 छक्का 18, एउटा 0 दुईटा 0 तिनटा 0 चारवटा 0 हैन, 60,000 आयो। ल त्यसो भए अत हामी के भन्न सक्छौँ, अत कुल बिक्री रकम कति रहेछ? ल कुल बिक्री रकम कति रहेछ? कुल बिक्री रकम चाहिँ कति रहेछ भन्दाखेरि रु 60,000 है। कुल बिक्री रकम चाहिँ कति रहेछ भन्दाखेरि रु 60,000 रहेछ भनेर भन्यो भने त भइगयो त। अगाडि कति भयो हेर्नु न, कुन नम्बरको क्वेसन छ अहिले, चौथो छ भने अगाडि तीनवटा भयो, ठिक छ नि त। ल हेर्नु है, अब अलिकति फरक ढङ्गले क्वेसन कन्सेप्ट त उही हो, तर जसरी पनि सोध्न सक्छ नि त। नर्मल्ली सोधिराख्ने प्याटर्न भन्दा थोरै तलमाथि घुमायो भने पनि गर्न सक्ने बनाउने गरी पढाएको छु है मैले रेगुलर क्लासमा चाहिँ साथीहरू। करिब करिब तपाईँहरूलाई मैले अब हुन लाग्यो होला 60 क्लास हुन लाग्यो होला, झन्डै झन्डै 60वटा क्लास पुग्न लाग्यो होला। त्यति डिटेलमा तपाईँलाई मैले यो गणित मात्रै पढाइरहेको छु रेगुलर क्लासमा है। यो सबै कन्सेप्ट हेर्नुहोस् त, तपाईँले गर्न सक्ने गरी नै मैले क्लासमा अभ्यास गराएको छु जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त। हरेक लेभलका क्वेसन चिरफार हुने गरी पढाएको छु मैले तपाईँहरूलाई क्लास। ल अब धेरै यो डिप्रिसिएसन पनि गाह्रो हो भन्नुभयो, गाह्रो छैन, कन्सेप्ट बुझेर पढ्यो भने केही गाह्रै छैन यो। तर कन्सेप्ट नबुझी सिधा घोक्नेवाला साथीहरूलाई चाहिँ अलिकति समस्या बनाउँछ नि फेरि क्वेसनले है। ल हेर्नु त, एउटा मेसिनको मूल्य हरेक अघिल्लो मूल्यको, हेर्नुहोस् त, हरेक अघिल्लो मूल्यको 10% को दरले घट्छ। यद्यपि हरेक दोस्रो वर्ष केही मर्मत सम्भारको काम हुन्छ जसले गर्दा त्यो विशेष वर्षमा के त मूल्य ह्रास अघिल्लो मूल्यको 5% मात्र हुन्छ। यदि चौथो वर्षको अन्त्यमा है, यदि चौथो वर्षको अन्त्यमा मेसिनको मूल्य 1,46,205 रुपैयाँ हुन्छ भने पहिलो वर्षको सुरुमा मेसिनको मूल्य कति थियो पत्ता लगाउनु पर्यो। पहिलो वर्षको सुरुमा मेसिनको मूल्य बराबर मैले value at time zero is V naught भनेको छु होइन, अथवा पी not माने नि भयो, पी माने नि भयो, केही फरक पर्दैन। यो के मान्ने भन्ने कुराले धेरै म्याटर गर्दैन है त। पहिलो वर्षको सुरुमा मेसिनको मूल्य चाहिँ हामीले के गर्यौँ भन्दाखेरि भी नट मान्यौँ। ल अब हेर्नुहोस् है, प्रत्येक हेर्नुहोस् त, प्रत्येक वर्षका ह्रास दरहरू, डिप्रिसिएसनहरू है, प्रत्येक वर्षका ह्रास दरहरू चाहिँ अब हामी लेख्दैछौँ है। प्रत्येक वर्षका ह्रास दरहरू पहिलो वर्षमा यो कतिले डिप्रिसिएट हुन्छ? 10% डिप्रिसिएट हुन्छ। दोस्रो वर्षमा, प्रत्येक दोस्रो वर्षमा भनौँ मतलब दोस्रो वर्षमा केही मर्मत सम्भारको काम भएको कारणले 5% मात्रै डिप्रिसिएट हुन्छ। फेरि तेस्रो वर्षमा के हुन्छ? यो 10% नै डिप्रिसिएट हुन्छ। अनि चौथो वर्षको डिप्रिसिएसन रेट भनेको हरेक दुई वर्षमा त के हो? 5% डिप्रिसिएट हुन्छ भनेको छ नि त। त्यही भएर दोस्रो र चौथो वर्षको डिप्रिसिएसन रेट कति हो? 5% हो भने पहिलो र तेस्रो वर्षको के हो त भन्दाखेरि 10%। ल ओके, अब के त भन्दाखेरि ह्रास दर पछिको मूल्य है, ह्रास पछिको मेसिनको मूल्य है, ह्रास पछिको के त मेसिनको मूल्य है, ह्रास पछिको के त मेसिनको मूल्य भनेको तपाईँ कति दिएको छ यसले? रु कति दिएको छ? 1,46,205 है, 1,46,205। ओके, सुरुको मूल्य यो भिनट पत्ता लगाउनु पर्यो। ल अब हामीलाई थाहा छ है, हामीलाई थाहा नभएको त के छ र होइन, दुनियाँमा सबै कुरा थाहा छ, मात्रै चाहिने कुरा थाहा छैन, फरक त्यति मात्रै हो। ल हामीलाई थाहा छ, अब हेर्नुहोस् त हामीलाई के थाहा छ भन्दाखेरि अब यो भनेको यसलाई हामी भिटीले जनाउँछौँ होइन। ल यसलाई मैले क्लासमा तपाईँलाई सिकाएको छु, केले जनाउने? भी आफ्टर टाइम टी हो नि त यो होइन, त्यही भएर यसलाई भिटीले डेनोट गर्दा हुन्छ, मैले भनेको छु भिटी बराबर यति भयो। ल त्यसो हामीलाई थाहा छ भिटी भनेको के भयो त भन्दाखेरि हेर्नुहोस् त, भिटी भनेको भी not times पहिलो वर्षको डिप्रिसिएसन 1 माइनस R1 upon 100, दोस्रो वर्षको डिप्रिसिएसन 1 माइनस R2 upon 100, तेस्रो वर्षको डिप्रिसिएसन 1 माइनस R3 upon 100 र चौथो वर्षको डिप्रिसिएसन कति त भन्दा 1 माइनस के त R4 upon के हुन्छ 100 हुन्छ। ल त्यसो अब हेर्नुहोस्, this implies VT भनेको अब के हुन्छ भन्दाखेरि 1,46,205 बराबर V not times के भयो 1 माइनस के भयो 10 का मुनि 100, हेर्नुहोस् त 1 माइनस 10 का मुनि 100 इन्टु 1 माइनस के भयो दोस्रो वर्षमा 5 का मुनि 100 इन्टु 1 माइनस के त 10 का मुनि 100 इन्टु के त 1 माइनस के भयो 5 का मुनि 100 भयो। त्यसो अब हामी के लेख्न सक्छौँ, this implies 1,46,205 बराबर भी not into यो कति भयो 1 माइनस 0.1 भनेको 0.9 इन्टु के त 0.95 भयो इन्टु यो के भयो त भन्दा 0.9 भयो इन्टु यो के भयो त 0. हेर्नुहोस् त 0.95 भयो। ओके, भनेपछि अब भी नटको भ्यालु निकाल्नु पर्यो भने के गर्नुपर्ने रहेछ, 1,46,205लाई के गर्नु पर्यो 0.9 को स्क्वायर इन्टु 0.95 को स्क्वायरले भाग गर्नु पर्यो। ल यो भाग गर्दा कति आयो त रिजल्ट गर्नुहोस् त, कति आयो 2 लाख आयो। ल 2 को पछाडि एउटा दुईटा तिनटा चारवटा पाँचवटा जिरो आयो। ल त्यसो अब हामी लेख्छौँ अत मेसिनको है, अत मेसिनको के त सुरुको मूल्य है, अथवा मेसिनको के त भन्दाखेरि सुरुको मूल्य नै लेख्दा भइहाल्छ। ल मेसिनको सुरुको भनेको पहिलो वर्षको सुरुको मूल्य कति रहेछ त भन्दाखेरि मूल्य कति रहेछ त भन्दाखेरि रु 2 को पछाडि एउटा दुईटा तिनटा चारवटा पाँचवटा जिरो अर्थात् रु 2 लाख रहेछ भन्नु पर्यो क्या। ल यहाँ भाषामै मिठास छ है, चाहिने कुरा पनि थाहा छ अलिअलि, ठिक छ, थाहा नै छैन भने होइन है, थाहा त हामीलाई छँदैछ है, मजाको मिठास छ होइन त। ल एकदम राम्रो क्वेसन थियो है, राम्रो क्वेसन थियो, हेर्नुहोस् त राम्रो क्वेसन थियो, एकदम मिठो क्वेसन थियो है। रेगुलर क्वेसन क्लासमा नि यस्तै यस्तै गरेर हुबहु यस्तो नगराए पनि यस्तो गर्न सक्ने गरी, यसरी प्रश्न सोधेको खण्डमा पनि गर्न सक्ने गरी त्यति धेरै क्वेसनको भेराइटी मैले तपाईँहरूलाई प्र्याक्टिस गराएको थिएँ है रेगुलर क्लासमा पनि। ओके ल त्यसो अब हेर्नु, 24 सेन्टिमिटर उचाइ र के त भन्दाखेरि 8 सेन्टिमिटर अर्धव्यास भएको एउटा सोलीबाट भनेको कोनबाट 6 सेन्टिमिटर अर्धव्यास र 6 सेन्टिमिटर उचाइ भएको एउटा ठोस बेलना भनेको सिलिन्डर बनाउँदा कति सामग्री खेर जान्छ, खेर गएको सामग्रीलाई प्रतिशतमा देखाउनु। सल्युसनमा जाउँ। ल ल अब सल्युसनमा जाँदै गर्दा हामी के गरौँ, पहिला सोलीको कुरा हेरौँ है। ल सोलीको लागि उचाइ हेर्नुहोस् त, उचाइ जसलाई मैले के भने ल H1 भने है, H1 भने यो कति छ 24 सेन्टिमिटर छ। अर्धव्यास हेर्नुहोस् त, अर्धव्यास भनेको रेडियस है, अर्धव्यास है, अर्धव्यास अथवा तपाईँहरूको R1 भन्यो भने यो कति त भन्दा 8 सेन्टिमिटर है, अर्धव्यास R1 भनेको 8 सेन्टिमिटर छ। अब के गर्नु पर्यो, यसको भोल्युम निकाल्नु पर्यो है, यसको आयतन निकाल्नु पर्यो। ओके यसको आयतनलाई मैले सपोज V1 भनेर भने कोनको भोल्युम के हुन्थ्यो, कोनको भोल्युमको फर्मुला के सिकाएको थिएँ मैले भन्नुहोस् त, कोनको भोल्युमको फर्मुला के भन्नुहोस् त, 1/3 अफ के त पाई इन्टु R1 को स्क्वायर, 1/3 पाई R1 को स्क्वायर एच हो कि होइन, 1/3 पाई आर स्क्वायर एच हो। भनेपछि यहाँ चाहिँ के लेख्नु पर्यो, 1/3 पाई R1 को स्क्वायर इन्टु के लेख्नु पर्यो, H1 लेख्नु पर्यो।
कोनको हेर्नुहोस् त भोल्युमको फर्मुला यही हो कि होइन? कोनको भोल्युमको फर्मुला यही हो। यसै 1/3 इन्टु, अब पाई मैले यत्तिकै लेखेँ, पाईलाई चलाउँदिनँ। किन पाईलाई चलाउँदिनँ भने बेलनाको भोल्युममा पनि पाई आउँछ, त्यसै गरी तपाईँको यो के त यो सोलीको भोल्युममा पनि पाई आउँछ भने चाहिँ पाईलाई यत्तिकै राख्ने है, पाईलाई मैले यत्तिकै राखेँ। R1 भनेको अब 8 को स्क्वायर इन्टु के भयो त H1 भनेको 24 भयो। ल 3 एकान 3, हेर्नुहोस् त 3 एकान 3, 3 8 24, 8 को क्युब भनेको 512 पाई भयो है। यो भनेको 512 पाई भयो। अब यो भनेको सिएम सिएम छ भने भोल्युम त क्युबिक युनिटमा हुन्छ, सिएम क्युब हुन्छ। र सोलीको लागि यो भयो। अब हामी जाउँ बेलना जाउँ है। अब हामी केमा त बेलनाको लागि हेरौँ। अब केस टूमा हामीले हेर्नु पर्यो बेलना। बेलनाको लागि अब हेर्नुहोस् त 6 सेन्टिमिटर अर्धव्यास है। ल हेर्नुहोस् यसको अर्धव्यास, हेर्नुहोस् त यसको अर्धव्यास, अर्धव्यास अथवा यसको अर्धव्यास भनेको रेडियस भनेको हेर्नुहोस् त यो R1 छ भने यसलाई मैले R2 मान्नु पर्यो। यो भनेको 6 सेन्टिमिटर छ है, R2 भनेको 6 सेन्टिमिटर छ, 6 सेन्टिमिटर अर्धव्यास, 6 सेन्टिमिटर उचाइ र यसको उचाइ हेर्नुहोस् त उचाइ अथवा के त H2 भनेको उचाइ अथवा H2 भनेको के छ तपाईँको 6 सेन्टिमिटर नै छ है, 6 सेन्टिमिटर नै छ। ल त्यसो भए अब के गरौँ भन्दाखेरि यसको पनि आयतन निकालिदिनुहोस् है। ल अब यहाँ देयरफोर अब यसको हामी के निकाल्दैछौँ, आयतन निकाल्दैछौँ है। के निकाल्दैछौँ भन्दाखेरि देयरफोर अब यसको आयतन निकाल्नु पर्यो है, आयतन अथवा भोल्युम V2 निकाल्नु पर्यो भने अब के छ त बेलनाको के हो भन्नुहोस् त, बेलनाको भोल्युम के, बेलनाको भोल्युम भनेको बेसको एरिया भनेको pi r square into height pi r2 को स्क्वायर इन्टु h2 हो। पाई यत्तिकै भइहाल्यो इन्टु R2 भनेको 6 को स्क्वायर इन्टु h2 भनेको 6, 6 को क्युब भनेको के आयो 216 पाई आयो क्या, यो भनेको 216 पाई आयो। अब हेर्नुहोस् अब वास्तवमा तपाईँले सामग्री कति बराबरको 512 पाई बराबरको भोल्युम लिएर काम गर्नुभयो, तर यो 512 पाईको सोलीबाट चाहिँ तपाईँले बेलना बनाउँदै गर्दा कति मात्रै भोल्युम तयार भयो, 200 के 16 पाई मात्रै तयार भयो। त्यसमा अब हेर्नुहोस् अब खेर गएको सामग्री हेर्नुहोस् त, खेर गएको सामग्री भनेको अब तपाईँको कति भयो भन्नुहोस्, पहिला तपाईँको कति थियो सुरुवातमा 512 पाई थियो, माइनस के भयो त 216 पाई भयो कि भएन ल, ठिक छ। त्यसमा यो कति भयो त भन्नुहोस् त, अब कति भयो, यो भ्यालु कति आउँछ त ल, 12 माइनस 6, हेर्नुहोस् त 12 माइनस 6 भनेको 6 भयो, ठिक छ। त्यसपछि यो कति आयो त भन्दाखेरि अब 50 21 हैन, भनिसकेपछि तपाईँको कति आयो त भन्दाखेरि यो 512 माइनस 200 12 माइनस 6 6, यहाँनिर एक सापट्टि गइसक्यो 10 माइनस 1 भनेपछि कति आयो त 216 भनिसकेपछि कति आयो त ल हिसाब गर्नु त ल 296 आयो हैन। यो भने कति आयो त 296 पाई आयो, ठिक छ। अथवा यो स्टेप नदेखाए पनि हुन्छ, यहाँ हेर्नु त तपाईँले यो स्टेपलाई नदेखाइकन सिधै प्रतिशत निकाले पनि हुन्छ, अथवा यसलाई के लेख्न सक्नुहुन्छ भने एक चरण V1 minus V2 लेखे पनि हुन्छ है। यसलाई एक चरण चाहिँ खेर गएको सामग्री बराबर चाहिँ V1 minus V2 लेखे पनि हुन्छ, ठिक छ। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? भनेको कुरा बुझ्नुभयो? हेर्नुहोस् त खेर गएको सामग्रीको सिधै प्रतिशत निकाल्न V1 minus V2 by V1 into 100% गरे पनि भयो, अथवा खेर गएको सामग्री निकाल्न इक्वल टु V1 minus V2 लेखेर यो भनेको 296 पाई बराबर भयो है। पाईलाई एकछिन पाई यहीँ राख्नुहोस्, अहिलेलाई पाईलाई यहीँ राख्नुहोस् है त। ल अब के त भन्दाखेरि ल अब खेर गएको प्रतिशत निकाल्नु पर्यो, ठिक छ। खेर गएको प्रतिशत निकाल्नु पर्यो भने खेर गएको के त सामग्रीको प्रतिशत है, खेर गएको के त सामग्रीको अब तपाईले प्रतिशत चाहिँ निकाल्नु भयो भने कति भयो त यो भन्नुहोस् त, 296 पाई बराबरको सामग्री खेर गयो। टोटल कति मध्ये हो त यो? टोटल 512 पाई मध्ये हो, टोटल 512 पाई मध्ये हो। पर्सेन्टेजका लागि के गर्ने, 100% ले के गर्ने, गुणन गर्ने। ल अब पाई पाई काट्न परिहाल्यो। ल यसलाई अब सिधै क्यालकुलेटरबाट भ्यालु निकाल्नु त कति आउँछ, यसलाई क्यालकुलेटरबाट भ्यालु निकाल्दा 57.81% आयो। ल यो कति आउँछ ल यति नै हो। ल क्या हिसाब गरेर भन्नु है, 57.81 नै आउँछ, हिसाब गरेर भन्नु त। ल पूजाले 57.81 भन्नुभयो, अरू साथीहरूले भन्नुहोस् 57.81% ल अत के त यस प्रक्रियामा है, यस प्रक्रियामा के भएछ 57.81% सामग्री है, यति बराबरको सामग्री चाहिँ के भएछ खेर गएछ है, यति बराबरको सामग्री चाहिँ तपाईको के भएछ खेर गएछ भनेपछि त भइगयो, यही आउँछ हैन। ल 57.81 नै आयो। ओके, पाइको मान राखेर गरे नि हुन्छ, तर किन नगर्नु भनेको भने नि आखिर हेर्नुहोस् त, अब सोलीको भोल्युममा पनि पाइ आउँछ, बेलनाको भोल्युममा पनि पाइ आउँछ। अब पाइ माइनस पाइ गर्दाखेरि पाइ पाइ बराबर पाइ त माथि न्युमरेटरमा आउँछ नि, फेरि कम्पेयर गर्ने भ्यालुमा पनि तल पाइ आउँछ भने किन पाइको भ्यालु बेकारमा लेखेर बस्नु, नलेख्दैखेरि बेटर हुने भएकोले नलेखेको यहाँनिर। ठिक छ, भयो भन्नुहोस् त, भयो। ल अब यो सँगै छवटा प्रश्न सकिए। ल कस्तो लाग्यो त आजको क्वेसनको लेभल भन्नुहोस् त, कति मजाले गराउनुहुन्छ कि सर त भन्नुहोस् सबु भण्डारीजीले, thank you very much. ल आज क्वेसनको लेभल कस्तो लाग्यो? ल भोलिदेखि नियमित प्र्याक्टिस हुन्छ है, भोलिदेखि बिहान 10 बजे अगाडि तपाईँलाई सेट आउँछ, प्र्याक्टिस गर्नु। मेरो page Kailash Dhakal ultimate IQ follow नगरेका साथीहरूले गर्नु है त। ल क्वेसन हाम्रो Kailash Dhakal ultimate IQ page, Aasman सरको पेज, पढाइ सेवाको पेज सबैतिरबाट आउँछ आउनलाई है। कैलाश ढकाल अल्टिमेट आइक्यू है, कैलाश ढकाल अल्टिमेट आइक्यू भन्ने यो फेसबुक पेजमा राख्छु। ल कैलाश ढकाल अल्टिमेट आइक्यू यो फेसबुक पेज फलो गरेको छैन भने यो फेसबुक पेजमा प्रश्न आउँछ है, आसमान सरको पेजमा पनि आउँछ, पढाइ सेवाको पेजमा पनि आउँछ। ल अब यो पेजमा आएको प्रश्न जुन छ त्यहीँनिर कमेन्ट गरेर आफ्नो एन्सर चाहिँ लेख्नु होला है त। त्यसपछि कैलाश ढकाल नामक मेरो युट्युब च्यानल फलो नगरेका साथीहरूले कैलाश ढकाल नामक के त युट्युब च्यानल पनि फलो गर्नु होला। यो म्याथ रिलेटेड थुप्रै फिडब्याक भिडियोहरूका साथमा क्षेत्रमितिको तपाईँलाई गाह्रो लाग्ने पार्टहरूको क्लासमा पढाएको केही भिडियोहरू पनि राखिदिएको छु, साथै अरू टपिकको भिडियोहरू पनि तपाईँले यो युट्युबमा पनि पाउनुहुन्छ है। दुईवटा आलु खान पुग्यो सर, दामी छ क्वेसन मनोज सुदीपले। ल अनिसा अधिकारी भयो सर, राम्रो छ भन्नुभयो। ल एकदम बेस्ट क्वेसन छन् सर, आज कति मिठा क्वेसन भन्नुभएको छ। ल पूजा सर ठिक छ होइन? ल साथीहरू यसै गर्ने है। ल भोलिदेखि अभ्यास गर्न रेडी सबैजना भन्नुहोस् त। ल को को रेडी, को को चाहिँ सल्युसन गरेर फोटो खिचेर कमेन्टमा लेख्ने, ल भन्नुहोस् त। गुरु हिजोको परीक्षामा त 6वटा नै मिल्यो, मेरो त जे होस् हजुरबाट क्लास लिएको खेर गएन, राम्रो छन् सबै प्रश्नहरू। गुरु नमन सधैँ हजुरप्रति खुसीको सीमा नै छैन भन्नुहोस् खुम मगरले। ल ठिक छ, धेरै सुधार गर्ने साथीहरू मध्ये एकजना खुम।